श्रीस्थान र नाभिस्थान जाने बाटोमा चाहिँ छौँ हामीहरू। ए अगाडि पनि गाडीले धुलाड मचाइरहेको छ, हामी पछाडिबाट बिस्तारै चलिरहेको छौँ। साले यस्तो धुलो उडाइरहेको हाइमा। श्रीस्थान र नाभिस्थानको बाटो है त गाइस, हामीहरू चामुण्डादेखि श्रीस्थान नाभिस्थान जाइरहेको छौँ। यहाँबाट बाटो पुरै केही देखिँदैन है अगाडिमा साले। ए आता के गाउँ अगाडिमा साले यस्तो? टिप्पर
यार
केही देखिन्न त, टिप्परै गाह्रो छ यार।
होइन
के हो धुलो उडाएर गाडीले मासालाई केही देखाइदिएन। त पनि निकै धुलो उडाएर मासालाई खुट्टा हालिनु रहेछ तल। यस्तो खतरा धुलो उडिरहेको अब कुरै नगर्नु टिप्पर आइरहेको नि त हाम्रो यहाँ। यसमा श्रीस्थान नाभिस्थान जाने बाटो, ज्वालामुखी हेर्ने, ज्वालामुखी नभए ज्वाला हेर्ने ठाउँ भनौँ न, आगो बलिरहेको हुन्छ। यस्तो खतरा छ बाटो चाहिँ। जय श्रीराम। श्रीस्थान नाभिस्थान जाने बाटोमा आऊँ। अब यहाँनिर हामी छोरी सफल होस् तपाईँको। ए हो क्या सायद होइन हो,
होइन, नाभिस्थान यहाँभन्दा उता छ होला।
रोक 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 रोक। ल हामीहरू फाइनल्ली श्रीस्थानमा पुगिसकेका छौँ। श्रीस्थान मन्दिरमा तपाईँको स्वागत छ। यहाँ चाहिँ हाम्रो ज्वाला बल्ने ठाउँ हो, हाम्रो मन्दिरहरू छ। अब यो कता छ भने ठ्याक्कै थाहा छैन हामीलाई नि, हामी नि हेर्दैछौँ। तलतिर छ होला, यहाँ तलतिर होला। यो चाहिँ कस्तो छ भन्ने हो, देखाएँ मैले। अब इन्फर्मेसन बोर्ड देखिरहेको छ यसमा हाम्रो यहाँ छ है त, एकछिन देखाउँछु म। हाम्रो यो भैरवी गाउँपालिकामा पर्दो रहेछ यार, थाहा थिएन मलाई। हेर यो भैरवी गाउँपालिका पादुका मन्दिर जाने बाटो 5 र तीर्थस्थल मध्येमा चाहिँ जाने बाटो यो है त। यो हाम्रो यो भैरवी गाउँपालिकामा पर्दो रहेछ। धुलेश्वर मन्दिरबाट यो हामी नाभिस्थान मन्दिर, कोटिला मन्दिर हुँदै घुम्न जाने हो। अहिले चाहिँ अगाडिको कुरा सुरु गरौँ है त। ल अनि
नराम्रो रहेछ त।
ए पानी रहेछ।
देखिरहेको छु म अगाडि हेर्छ अनि हेर्छ
देख्नु होला।
छ। अनि हाम्रो यो श्रीस्थान नाभिस्थान मन्दिरहरूमा छ, श्रीस्थान नाभिस्थान मन्दिरहरूमा हो।
देखेछ।
यो चाहिँ म हजुरलाई यता भ्यू देखाउन थालेँ है त। पानी
थापेपछि पानी सेन्सरवाला त होइन।
सेन्सरवाला पानी होइन, आइज बाबु। हाम्रो यो वाला चाहिँ छ। ल मलाई समय देखा,
यस्तै फोहोर भयो यार म त।
बल्ल भयो
म नि मुख धुन्छु।
समाज पछि जाउँ, लास्टमा फर्किँदा गरौँ कि।
ए
ल म त आइहाल्नु अगाडि त बोल्दै होला। यस्तो खालको छ कि बाटो पुरै खतरा। हाम्रो मेन मन्दिर यता यता यो बाटो आइज, यता आइज न, यहाँ
त्यो कहाँ छ ज्वालामुखीको केन्द्रबिन्दु?
तलै छ क्या।
यही हो।
यहाँ पनि छ तल पनि। पहिला तल मेनमा जानु, मेनमा गरेपछि आउला।
तल होइन मेनमा आइज आइज तपाईँ आइज।
अँ।
अब हाम्रो चाहिँ ठ्याक्कै कस्तो छ नि, ज्वाला साला बलिरहेको ठाउँ होइन। ज्वाला कसरी चाहिँ हामीहरूको ग्यास अनुसार चाहिँ ज्वाला कसरी बल्छ देखाउला। कस्तो हुन्छ अनि सबले थाहै दिँदैन, फर्स्ट टाइम आयो।
तर म यहाँ आएको थिएन यार।
हो र
नाभिस्थान मात्रै हो, 3-4 चोटि आयो।
जुत्ता खोल्ने काम यहाँबाट छ। ल शिवको मन्दिर हो क्या यो?
नाभिस्थान भने शिवको मन्दिर हुँदैन।
श्रीस्थान होइन।
फोटो खिचो भिडियो बनाउनु भएको छ क्या तपाईँ?
हाम्रो अब ज्वाला हेर्न एकछिन ज्वाला स्वाला हेरौँ भनेको, एकछिन खिचाउन राख्नु न है।
फोटो खिच्नु त सर। लास्टै धुलो छ।
हाम्रो ज्वालावाला चाहिँ मेन हाम्रो यतातिर छ, म हजुरलाई देखाउँछु यता कतातिर। ए यहाँ रहेछ ज्वाला बल्नेवाला यार, यहाँ छ।
कहाँ छ? यही हो।
अँ गाइज, यहाँ एकछिन यहाँ ज्वाला बल्ने ठाउँ कता हो एकछिन हेरेर सोध्नु पऱ्यो क्या त्यतिर। हर हर महादेव। ए जुत्तालाई यहाँ बरु यार कस्तो छ त एकछिन हेरौँ भने हो। हाम्रो दानपेटी रहेछ यतातिर। यहाँ मान्छे हुन्छ कता फेरि, कहाँ जानुभएछ मान्छे देखिनु न त। ल म कस्तो छ यहाँ आएर गाइस। यो भइहाल्यो, यस्तो किसिमको छ। यस बास स्थान पनि गर्ने चाहिँ गरेर रहेछन् जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो देखिन्छ होइन। मान्छे बस्ने ठाउँ त नि यो।
यही हो, कोही छैन त।
अँ को
यो त ऊ बस्ने होला,
के चाहिँ
ऊ बस्ने होला क्या यहाँ पुजारी
पुजारीहरू बाबाहरू भन्न यस्तै। ल एकछिन म पूजा गरिदिइहालौँ न यता यसरी।
अटोमेटिक बालेर बसेको छ यहाँ।
खै
यहाँ कता हो?
ऊ त्यहाँ पनि छ, धेरै ठाउँमा छ नि त्यहाँ, ऊ त्यहाँ पनि छ तल। ल यहाँ पहिला अब यता हामीहरू पूजा गर्न लाग्छौँ। हामीले फुलहरू ल्याउनु त बिर्सेछौँ, फुल चाहिँ अब हामी यहाँबाट छाडा किन आउँछौँ मैले।
फुल चढाउने, जल चढाउने बिहान आउँछ।
अब अटोमेटिक त जमिनको भित्रबाट ज्वाला बलिरहेको छ है त। यस्तो छ यहाँ चाहिँ, म हजुरलाई देखाउन चाहेँ है त कस्तो छ अरे त। ल जय श्री राम जय। न्यानो छ यतातिर, यहाँ यस्तो छ। यो चाहिँ जमिनको भित्रबाट ज्वाला बलिरहेछ, यस्तो चाहिँ हो।
दैलेख जिल्लाको दुर्ग नगरपालिकाको ज्वालामुखी
यो चाहिँ कस्तो भनेपछि हाम्रो प्राकृतिक आगो हो कि, योभन्दा यो केही पनि छैन, मजाले बलिरहेछ आगो चाहिँ।
बलिरहेको छ।
यहाँ चाहिँ यस्तो किसिमको आगो चाहिँ छ होइन, एकदम अजिबै गरिब कुरा हो नि यो त।
उनीहरू
यस्तो आगो बलेको चाहिँ अद्भुत कुरा होइन र? तपाईँहरू भन्नुहोस् त ल, खै के हो आगो जमिनको भित्रबाट चाहिँ यस्तो आगो बल्ने भनेको त खतरा कुरा हो नि त, हो किन भन्नु? हामीसँग चाहिँ दैलेखमा चाहिँ प्राकृतिक स्रोतहरू चाहिँ यति धेरै छ कि होइन, कुरा नगर्नुहोस्।
हामी यहाँ दैलेख जिल्लाको दुलो नगरपालिकामा ज्वालामुखी केन्द्रबिन्दुमा रहेको छौँ।
म हजुरलाई बाहिर पनि एकछिन दृश्य देखाउन चाहेँ होइन, कस्तो छ भनेर। ज्वाला बल्ने यतातिर रहेछ, ज्वाला बल्ने यहाँ हो। ए बहुत ज्वाला बल्ने यता, म पनि पूजा गर्ने त पैसा मलाई पनि पूजा गर्नु पऱ्यो एकचोटि। ल मलाई एकछिन देखाइदिएँ यसो भिडियोमा पूजा गरेको। ल त क्लिक भयो है त। ल ज्वाला हेर्नु एकछिन पर भित्र भएर आइदिनु, ज्वाला हेरेर म देखाइदिन्छु। ल हाम्रो ज्वाला चाहिँ बल्नेको स्पेसल ठाउँ भनेको चाहिँ यहाँ छ है त, यतातिर भित्र हेर्नु। यहाँनिर हाम्रो ज्वाला, यो चाहिँ ज्वाला बलिरहेको छ अहिलेसम्म होइन। यो खतरनाक ठाउँ हो यो अहिलेसम्ममा। यस्तो चाहिँ प्राकृतिक रूपमा मजाले बल्नेवाला, एकदम न्यानो पनि भइरहेको है साथीहरू है, अरूभन्दा चाहिँ हल्का न्यानो नै देखिन्छ यस्तो मजाले अलि। हामी चाहिँ ज्वाला हेर्न आएको यो दैलेखको ज्वालामा चाहिँ अटोमेटिक भित्रबाट बल्ने ल के भन्नुहुन्छ ल।
हामी दैलेख जिल्लाको दुलुङ नगरपालिकामा अवस्थित रहेको ज्वालामुखी केन्द्रबिन्दुमा हामी आएर प्रत्यक्ष रूपमा दर्शन गरेर हेरियो, जुन वास्तविक रहिरहेको, मतलब वास्तविक त्यो आफै
श्रीस्थान
तल ठुलो ज्वाला
बलिरहेको छ शीर्षमा स्थान।
कहाँ तल छ?
कति
योभन्दा ज्वालामुखी अर्को ठाउँमा पनि रहेछ है त। हामीहरू फेरि हेर्न जान लागेको के हो भनेर।
यहीँ 11 ठाउँमा बज्छन् अरे सबै ठाउँ।
11 ठाउँमा हो र?
पहिला थियो, अहिले त खै
त्यहाँ पनि रहेछ ज्वाला।
पानी यसरी गाड्छन् भन्छ,
ए यहाँ तल रहेछ यार ज्वालामुखी, खतरा ठुलो यार, योभन्दा ठुलो यहाँ तल रहेछ त। तर यहाँ तालचा लाग्छ है,
यहाँ झन् ठुलो बल्ने रहेछ ज्वाला।
तालचा लाउँदो रहेछ
तालचा लागेको रहेछ, ठुलो ज्वाला त ठुलो बन्ने रहेछ।
हो र?
कसरी खोल्ने?
खै एकछिन हेरौँ त एकछिन, खै कस्तो छ, खै छोटो नानी खै कस्तो छ? अँ यहाँ रहेछ, ल म यहाँ देखाएँ हजुरहरूलाई त एकछिन।
यस्तो रहेछ ज्वाला, कस्तो रहेछ भने यहाँ माथि ठुलो बल्दो रहेछ कि यसमा जमिनबाट आएको हेर्नु पुरै होइन, यसरी पुरै आएर पाइपै जस्तो भएर अटोमेटिक बलिरहेको छ अहिलेसम्म। यत्रो यो त कति वर्ष, धेरै वर्ष पहिलादेखि नै बल्दै आएको हो नि यो त ज्वाला। हाम्रो यो ठाउँमा पुरै जम्मा 11वटा छ अरे।
दैलेख जिल्लामा अवस्थित
भन्नाले यहाँ यो श्रीस्थानमा 11वटा बल्ने
ज्वालामुखी।
यहाँ 11 रहेछ। पञ्चकोशी ज्वाला क्षेत्र स्थल मन्दिर मात्र बिच बागमा दुईजना भन्दा बढी नआउन अनुरोध छ अरे। ए ल यो बाटो पनि जाउँ न। यस्तो किसिमको चाहिँ एकदम रमणीय स्थल देखिन्छ यसमा। हाम्रो एउटा मन्दिर त्यहाँ पनि छ, सायद त्यहाँ पनि ज्वाला बल्छ जस्तो लागिरहेको मलाई चाहिँ। यो साइडमा पनि हाम्रो यो खोला हो। यसमा हेर्ने हो भने त पुरै दुई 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 मात्र, दुईजना मात्र आउने यसमा। अनि यस्तो खालको छ यसले, यो त धेरै खतरनाक कुरा हो नि त। यस्तो खतरा छ यार ठाउँ चाहिँ। यस्तो प्राकृतिक रूपमा मजाले ज्वाला बल्यो भनेको त एकदम हामीको लागि त अजिब र गरिब कुरा पनि हो नि त, हो कि नै? यस्तो खतरा कुरा हो नि त यो त, साँच्चीकै भन्ने हो भने त खतरा भयो नि त। काठको पुल भएर दुइटाभन्दा माथि नचढ्नु भनेको के वेटी हुन्छ नि त। त्यही त हो नि।
होइन त, कमजोर छैन कि
कमजोर छैन जस्तो लाग्यो मलाई नि, ठिकै छ।
छैन, तलतिर हेर्नु नि त त्यत्रो फलाम हालेको।
कहाँ
ल
उता
के फलाम त्यो कहाँ हो?
फलाम रहेछ, फलाम रहेछ त।
आगो बल्छ पानी गएर पानी सुँघाउनु त हेरौँ कत्रो हो।
हो, पानीमा आगो बाल्ने यहीँ हो, उता नाभिस्थान हो।
कहाँ?
म बालिदिउँला पछि।
नाभिस्थानमा हो? यहाँ होइन?
नाभिस्थान पानीमा आगो बालिदिन्छु कि म साँच्चै।
मैले लिएर आएको छु नि, बाल्दैन नि हामी पछि
जाने अहिले त्यही बाटो।
पुगेर आउला नि त्यहाँ।
त्यहीँबाटै हो जाने,
पढ्दा जानु त पहिला सुरुमा।
त्यहाँ पनि
भयो ल,
2.5 किलोमिटर जति होला कोटिला जानलाई, नाइसन जानुभन्दा बढी छ कोटिला जानलाई।
कुटे जानलाई यो बाटो पऱ्यो।
त्यो धुलिसर त धेरै माथि दुल्लु पऱ्यो त।
कुन बाटो पऱ्यो भन्नुभयो हजुरले?
हजुर, यो तपाईँहरूको बाइक छ,
कुन बाटो? अँ
छ छ
बाइक छ भने यो पर यो डाँडानेरीको मोड छ नि,
अँ
पुल पुल
त्यो पुल नै यो डाँडानेरी माथि दुईवटा रोड छन् नि, तल्लो रोड जाने, माथिल्लो रोड छोडिदिने, तल्लो रोड जाने, तल्लो रोडबाट यस्तो यस्तो घुमिया यो झुलुङ्गे पुल छ, यहाँ
अँ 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 अँ
हजुर छ छ
आउँछ बाइक झुलुङ्गे पुलबाट यहाँ आउँछ, यहाँ पारी पसलमा, त्यहाँबाट ठुलो पक्की पुल तरेर अनि पारी जाने, पारीबाट ऊ एक राय गएछ अरे, सिधै दाहिने ठाडो नजाने, दाहिने सिधै जङ्गलै जङ्गल त्यसो
अँ
कोटिला
कोटिला सिधै मन्दिरमा
कति किलोमिटर भन्नुभयो? कति किलोमिटर?
लगभग 2-2.5 किलोमिटर होला त्यहाँ, 2 किलोमिटर नाप्छ
हामीलाई फेरि टाइम छैन, डेट नि कि
अहिले पुगिन्न अब।
माथि जाने। अब धुलेश्वर कहाँ पऱ्यो?
दुईतिरै जानु पर्ने कहाँ तपाईँहरूले,
धुलेश्वर चामुण्डा।
चामुण्डा
दुईतिरै भेटाउनु अलि अप्ठ्यारो हुन्छ।
अँ धुलेश्वर कहाँ पऱ्यो?
यो मन्दिरमा गएपछि धुलिसर त माथि दुल्लु पऱ्यो, यो माथि
माथि दुल्लुको माथि जान हो त।
धुलेश्वर त्यहाँ माथि हो र?
यो खोलाको सिरान पऱ्यो, शिर यसैको शिर धुलिसर हो, त्योभन्दा पुलतिर पादुका पऱ्यो।
ए ए ए आहा ल एउटा ऊ बनाउनु त आउनु। ज्वाला बल्ने सबै पाँचवटा ठाउँमा होइन पहिला ज्वाला बल्ने तिन ठाउँमा
नाभिस्थान त हजुर 3 ठाउँमा, यहाँ नाभिस्थान पादुका थियो, पादुका छैन,
आलु छैन
अरू छैन।
छैन गइगयो, हानिदियो खोलाले फालिदियो।
त्यही त।
मेन कुन हो मेन?
मेन यो
ए
उयो नाभिस्थान पनि जल्छ कि त्यहाँ त
जल्छ, सानो जल्छ नाभिस्थान दुई ठाउँमा जल्छ, सानो जल्छ
ज्वालामुखीको।
यहाँ कति जल्ने रे?
यहाँ 3 ठाउँमा।
दुई ठाउँ एक पर
तिन ठाउँमा। एक त्यो पारी सानो होइन,
पारी छ त पारी पानीमा जल्ने त्यही हो, त्यही छ, पानीमा छ त,
पानीमा छ त्यो? ए त्यो त हामीले पानीमा हेरेर हामीले
पानीमा छ।
त्यो हात यस्तो गरेर पनि जलाउँछ नि नाभिस्थानमा, त्यहाँ पनि जल्छ।
अरू यो नयाँ कुरा हो कि? त्यो जल्छ पानीबाट जल्छ यसरी उठाएर?
कम पानी हुनुपर्छ, धेरै पानी भएको ठाउँ अब त्यो पातको खोच्यालो बनाएर जलाउँछन्, सालको पातको ज्या पनि ठुलो अलि ठुलो हुनु पऱ्यो, खोच्यालो बनाएर जलाउँछन्, पानी कम हुनु पऱ्यो, जल्छ।
अँ ए अँ ए ए विचार गर्नु पर्यो, आज विचार गर्नु है।
ठाउँ ठाउँमा छ क्या नाभिस्थान धेरै छ।
यो पानीमा आगो बालेर जाउँ न एकछिन,
ए
र अरू कहीँ नै जाउँ, धुलेश्वर जाउँ, हो नाभिस्थान जाउँ, नाभिस्थानबाट धुलेश्वर।
हाम्रो
धुलेश्वर कहाँ नजिक पऱ्यो?
धुलेश्वरमा दुल्लु अरे माथि हामी।
दुल्लु
त्यो रातिमाटाभन्दा माथि हो।
ल यता एकछिन फोटो हाल्नु न। ल एकछिन सबै ग्रुपको हालौँ न, एकछिन
हात्तीबाट थेर्छै गयो
ल
ग्रुपको हाल्नु न ग्रुपको।
सिधै पर डाँडो टापु देखिन्छ अग्लो, यता
मेरो हातेर भाइ राम्रो।
बाबा मोबाइल।
ल बस, तपाईँ पनि बस नानी, तेरो पनि फोटो खिचिदिन्छु।
रात जाउँ न त एकछिन त्यो पानीमा आगो बालेर हेर्नु।
ल भाइ
फेरि आइदियो।
फेरि अरू आयो होइन? ए त्यस्तो यहाँ जो पनि आएर बस्न पाइयो यता। यो ठाउँ यो चाहिँ के को लागि भयो यो ठाउँ?
यो धुनी, यो साँझ बिहान बत्ती त्यहीँबाट धुनीबाट जलाउँछौँ हामी, यो बाहिरको बत्ती पूजा गर्दाखेरि यो आगो मर्नुहुन्न, धुनी गरो यो कोठो।
धुनिया। अँ अँ ए ए 24 घन्टा बलिराख्नु पऱ्यो।
सुरु पूजा त्यहीँबाट हुन्छ हाम्रो, त्यहीँ सामने हुन्छ, त्यहीँबाट सुरु हुन्छ साँझ बिहान।
अँ ए अँ त्यही त।
अनि अरू उतातिर अब उता हाम्रो भान्सा कोठो भयो, कहीँमा अब सामान छ भने माथितिरको यो खुला छ, माथिल्लो दैलोमा तलतिर जस्तै छ, माथिल्लो पनि खुला छ, आएका मान्छेहरू बस्न पाए।
अँ बस्न पाएँ, रातिहरू बस्न पाएँ होइन?
अब जति हुन्छ अब कपडा पनि अब थोडा बहुत मिल्छ, त्यो कम मान्छे छन् भने कपडाको व्यवस्था पनि हुन्छ।
ए जस्तै अब पूजासुजा गर्नको लागि उ गर्न आउनेहरू। अँ
खाना अब बनाइकन अब हामीलाई पनि राति हुन्छ, हेर्नुहोस् पूजा गरेर खाना बनाउँछौँ, अब समस्या हुन्छ खाना नत्र बस्नको लागि अरू अब कपडा भएसम्म हामी दिन्छौँ भयाभरि।
त्यही त। ए ए त्यसो भए त ठिकै हो यो ठाउँ पनि
बढी मान्छे भए त अहिले त हुन्छन् देउताको लागि।
गाह्रो हुन्छ।
अब ताकि यो विनायकबाट आएको थियो 110 जना आए एकै गाउँका, यो देउताको लागि।
ए अँ
देउता पहिला छोडे, गाउँमा मण्डली जान्थे नि पाथी उठाउनुको लागि, छोडे नि लापरवाही बौलायो नि पछि फेरि आएर 3 बोका चढाएर देउताका साथमै लिएर गयो नि बाजा गाजा बजाएर।
अँ अँ त्यही त। अहिले अब फेरि आउनु पऱ्यो यहाँ। भनेपछि यहाँ पूजासुजा हुनाले यो पाठाहरू काट्नु पनि हुन्छ
ऊ माथिल्लो त पाठा काट्ने बलि दिने माथि हो त।
कहाँ? उयो यो माथिको यो वाला मन्दिर, यो माथिको।
यो हो त, यो तर कान्ला साइडतिर पाइप हालेर त्यो पास गर्ने बनाएको छ नि,
ए यहाँ चाहिँ यता आउनु भएन, उता पास गर्नु पऱ्यो होइन? ए ठिकै हो ठाउँ चाहिँ,
पाइप हालेर अलग्गै छ, तल तल खोलातिर कता पनि छ
त्यही त ठिकै हो ठाउँ चाहिँ। अलि जस केही दैविक शक्ति जस्तो देखिन्छ ठाउँ हेर्दाखेरि चाहिँ, मजाको छ। एकछिन म तल हेरेर आउँछु है त एकछिन यिनीहरूलाई।
ल ल जानु जानु।
हुन्छ, तल चाहिँ पानीमै ज्वाला बलिरहेको छ कि यो चाहिँ, यो हाम्रो चाहिँ यसमा उसमा बल्ने ज्वाला भयो, यो पनि त्यही नै ज्वाला भयो। ज्वाला चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँ तलतिर देखाउँछु म। पानीभित्र बल्ने ज्वाला छ, पानीमा छ, छ हो र। खै हेरेर आउन त, पानीमा नै ज्वाला बलिरहेको छ। म तपाईँलाई देखाउन जान लाग्छु है त एकछिन। अब कस्तो छ हेरेर आउँ। बलिरहेको छ आगो
ढाका भाग भइरहेछ।
हो र, एकछिन चेक गरिहालौँ न त। ऊ यो हो, यो चाहिँ पानीमा बलिरहेको पुरै होइन, ग्यास पनि छ, गनाइ पनि राख, यस पानीमै बलिरहेको चाहिँ, पानी बगिरह त्यहाँ माथि बलिरह, त्यस्तो यस भित्तामै छ भनौँ न। हल्का अजिब छ, नयाँ कुरा हो नि त। यो हाम्रो शिवहरू, शिव पार्वती, जय शिव, हर हर महादेव। खतरा कुरा हो यार यो त। अब
अघि टिप्परले केही गर्थ्यो
टिप्पल भेटाएन
टिप्पर भेटिएन, यिनीहरूलाई भेटाएन। अब हामी यहाँको श्रीस्थान मन्दिर घुमेर हामीहरू यहाँदेखि जान्छौँ यो
अब कता जाने क्या धुलेश्वर?
नै अब को नाभिस्थान जाने अब
बाटो नाभिस्थानतिर।
नाभिस्थान
नाभिस्थानबाट धुलेश्वर जाने हो कि धुलेश्वर माथितिर।
त धेरै टाइम टाढा छ भन्छ त के
नाभिस्थान किन टाढा भएर?
होइन, कोटिला हो टाढा भएको, कोटिला किन लाग्यो?
कोटिला पनि 2.5 किलोमिटर यतातिर पऱ्यो भन्ने हो कि हामीहरूलाई, एकै त हो नि। ल जाऊँ जाऊँ, आइज बस नानी, आइज आइज।
ल त ल हुन्छ।
ल अब हामीहरू भेटेर अब त्यतिखेर गएर।
बस कुन बाटो जाने?
त्यसले यस्तो यस्तो कुराहरू के चाहिँ
मान्छे मरेको हो नि।
भगत प्रेमीहरू के जो भगत साधुहरू महात्मा थिए नि,
ए यिनीहरू अँ ए अँ है। अब त हामी पानीमा चाहिँ कस्तो के अरे ज्वाला बाल्ने होइन, आगो बाल्ने,
कहाँ
कताबाट जाने? उताबाट
अद्भुत कुरा। यहीँ भएको छ साथी, उ त्यहाँदेखि भनेको थियो क्या, उतादेखि त्यहाँ हेर्न जान लागेको छौँ।
कहाँबाट भन्नुभयो?
उयो यो टोइलेटदेखि उता भन्नु थियो, यहाँदेखि होला।
यो बेलको रुख कहाँ छ?
बेल
यो स्वामीको रुख हो,
स्वामीको रोग नि हो,
यो त समीको हो।
दैलेख जिल्लाभरि यहाँ मात्रै।
दैलेख जिल्लाको यो सबभन्दा ठुलो रुख पनि पुरानो रुख पनि यो हो।
हो र।
स्वामी
यस्तो खतरा छ बाटो, पुरै धुलोले खतम बनाइदिन्छ है। के भन्नु, बाटो चाहिँ यस्तो छ। अब हामीहरू चाहिँ बिस्तारै नै गइरहेको नाभिस्थानतिर, धुलेश्वर के अरे श्रीस्थानबाट नाभिस्थानसम्म जान लाग्छौँ हामीहरू। बाटो चाहिँ खतरा ल्याएर अँ ले आन बाइक चाहिँ अब तलतिर हाल्नुपर्ने भयो हामीहरूले। नाभिस्थान भन्ने ठाउँमा पनि पुगिसक्यौँ हामीहरू मजाले। गियर घोटिरहेको नि, गियर चाहिँ यसको पुरै के अरे गियर बनाउँछ, ब्रेक चाहिँ घोटिरहेको छ। पारी हाल जय श्रीराम।
झर्ने सबै
धरौँ धरौँ धरौँ, पानी हजुरमा पर्ला है फेरि।
जान्न
ल तान्नु तान्नु, घड्कायो घड्कायो, यसो माथिबाट, यो माथिबाट हाल्नु, यो बाटो। यहाँ उहाँ धुवाँ फाले हेर्न पुरै। हिँड्नु हिँड्नु,
ठुलो बिरुवा अरे यो अरे क्या, शनिको बोट, समी हो कि के हो?
शनिको रुख, समीकै शनिको समी हो क्या उयो माथिको रुख।
हामी यहाँ यताबाट जाउँ, कता जाउँ?
माथि निस्किनु यताबाट, यता माथि निस्किनु मिल्छ होला नि त।
हामी यताबाट छ कि बाटो?
कता
सर जानु त्यहाँबाट, हामी यता आउँछौँ है।
लग्नु लग्नु हजुर। नाभिस्थान फाइनली पुग्यो। नाभिस्थान मन्दिरमा तपाईँ पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा तीर्थालुहरूमा स्वागत छ लेखिरहेको छ। यो चाहिँ दुल्लुमा पर्दो रहेछ नि त, यो चाहिँ दुल्लुमा पर्ने रहेछ कि उताको भएर यो चाहिँ दुल्लु। यो रुख होइन, शनिको रुख, शनिको कि स्वामीको अरे? स्वामी। ए लास्ट ठुलो रहेछ रुख चाहिँ। यहाँ कामसाम चलिरहेको छ जस स्वामीको रुख। त्यो त स्कुल रहेछ नि त उता, के अरे पञ्चकोशी वेद स्कुल, वेद स्कुल रहेछ त्यहाँ। यो ठाउँ यसमा यही नाभिस्थान भन्ने ठाउँमा चाहिँ हाम्रो वेद पनि पढाइ हुँदो रहेछ। अझै के भन्छ अब पण्डित त्यहीँ भनौँ न बुझ्दाखेरि। यो पढाइ हुने ठाउँ पनि रहेछ यहाँनिर। स्कुल पनि छ साइडमा, यस स्कुल साइडतिर पछाडितिर यतातिर। यो चाहिँ हाम्रो मन्दिर भयो मेन चाहिँ नाभिस्थान मन्दिर। नाभिस्थानको ज्वाला बल्ने ठाउँ चाहिँ यहाँ रहेछ हाम्रो। यो चाहिँ हाम्रो ज्वाला बल्ने ठाउँ। यहाँ चाहिँ हल्का सानो रहेछ उताको भन्दा चाहिँ, उताको तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ यता थोरै सानो देखिन्छ के अरे, उता चाहिँ ठुलो थियो। खतरा छ यस्तो चाहिँ। होस्, हामी मन्दिरमा पुग्नु लाग्छ मैले, नाभिस्थानको मन्दिरमा। मध्य पछाडि देखाएँ हजुरलाई कस्तो भनेर। यहाँ आगो बल्छ अरे पानीमा चाहिँ एकछिन हेर्दाखेरि। अँ यही हो, यही होला। ऊ त्यो साइडतिर होला नि त, त्यो हेर्न, त्यो उता ऊ छ नि त, यही हो कि साइडमा पारीको कोही विचार नखै मात्रै हो। म ट्राई गर्छु।
कहाँ नजिकको पानी हो?
यहाँबाट जाउँ न, यहाँबाट छ त बाटो।
कहाँ नजिकको पानी हो अरे?
ए यहीँ बाँसको झ्याङनिर यहीँनिर बाले आउँ क्या मैले पहिला पनि।
आगो पानी आगो
ऊ त्यहाँ बल्छ क्या, उसलाई समात्नु सर, म बाल्छु। खै ल्याएर लाइटर
कहाँ बल्छ? लाइटर छ?
पानीमा बलेन,
त्यहाँबाट होइन क्या, यस्तो गर्ने लाइटर लिएर
पानीमा आगो बाल्ने।
ए
यहाँ
खै
ए त्यो तल गरेको।
ऊ यहाँ बलिरहेको छ।
ए अँ यहाँ रहेछ पानीमा आगो बाल्ने।
खै कस्तो यार।
लाइटर।